Hello everyone, good morning, नमस्ते, सेवारो। अहिले चाहिँ पुरा पानी परिरहेछ है। सो यहाँ चाहिँ घोङ्गी पनि पाकिसक्यो। अब चाहिँ हामी खाना खाने। बसो। के हो यो पारा? यहाँ म चाहिँ यहाँ माम खाँदैछु, ऊ चाहिँ आएर के हो? हँ? तातो तातो छ है, भर्खरै बनाएको। Hello everyone, good morning, नमस्ते, सेवारो है। अनि welcome back छ हजुरहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा। सो अहिले चाहिँ अब बिहान म उठिसकेको छु है। अनि त्यसपछि पप्पीको माम बसाएको छु है। अनि अब बडाल कुडाल गरेर चाहिँ खाना बनाउनु पर्ने हुन्छ हाम्रो लागि। पप्पीको त अब अगाडि नै पकाइराख्नु पर्ने हुन्छ, अनि त्यसपछि सेलाउँदै गर्छ नि त। के भयो अब उसलाई पो के हुन्छ, रिस उठ्छ अब उसलाई पो किन क्या हो है। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ पुरा पानी परिरहेछ है। कति परेको पानी पनि ननस्टप परिरहेछ यार। के भयो हौ? यहाँ एउटालाई चाहिँ के भएको हो कोनि, रिसाएको रिसाइ छ मसँग। के भयो बेबी? औ आयो है अरू पनि। अनि आज चाहिँ यहाँ घोङ्गी बनाउन आँटेको छौँ होइन। अनि यहाँ मेरो मम्मीले चाहिँ घोङ्गी सफा गर्दै हुनुहुन्छ। अस्ति ल्याएको घोङ्गी, खेतको घोङ्गी, खेतमा खोजेको घोङ्गी।
अच्छा, ठीक है, ठीक है, ठीक है, समझ गया, समझ गया, ठीक है।
अब बल्ल आज जुर्दैछ खानु। यसरी घोट्नुपर्छ क्या, अनि मात्रै त्यो लेउहरू सबै जाने गरी घोट्नुपर्छ। आया नगर्न हौ पप्पी। हेत्तेरिका। ल के भयो?
के?
रिसा रिसा रिसाइछ।
के गर्नु?
लु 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 ल।
के भयो?
छुँदिनँ तँलाई, जा। घोङ्गी, खेतको घोङ्गी कस्तो थियो, लेउै लेउ यहाँ देख्न सक्नुहुन्छ। अहिले यस्तो भएको छ, अलिक सफा भइसक्यो है।
के कहाँ जाने? सुसु जाने? के भयो?
कोनि के भयो? जा सुसु गर्नु जा। पानी परेको बेलामा कहाँ निस्किन्छ फेरि यो पनि। आम्मा सफा सफा काहीँ नभएको सफा। उसलाई सिकसिक लाग्छ हिलोमा निस्किनु। यस्तो सफा बनाइसकेपछि यसरी यसको ढक्कन उकाल्नुपर्छ है, ढक्कन निकाल्नुपर्छ, नत्र खाँदाखेरि भरे डिस्टर्ब गर्छ क्या। अनि त्यसपछि काट्नुपर्छ, यत्रो यत्रो हुन्छ है। मम्मीले चाहिँ यहाँ घोङ्गी आज पनि काट्दै हुनुहुन्छ है। आज चाहिँ अलिकति मात्रै काटेर खाने अरे। अब एन्जिला अहिले छैन यहाँ, अनि एन्जिलाको लागि चाहिँ राखिदिने। अहिले आमा छोरी अलिकति बनाइ खाने। अनि यहाँ पानी झन् ठुलो पर्नु थाल्यो। आम्मामा, कत्रो पानी परेको यत्तरिका। अनि यहाँ चाहिँ अब म मासु बनाउन आँटेको छु है। अनि यो चाहिँ सुँगुरको मासु हो है। अनि यहाँ चाहिँ म फलामको कराईमा बनाउन आँटेको। यो चाहिँ सुँगुरको मासु बनाउँदैछु है। अनि यहाँ चाहिँ निङ्गुरे भिजाइरहेको छु। निङ्गुरे र सुँगुरको मासु खाने है आज चाहिँ। अनि घोङ्गी। अनि यहाँ चाहिँ अब मसला पिस्नुपर्ने हुन्छ। अनि यो चाहिँ अस्ति हामीले सुकाएर राखेको टमाटर, सानो टमाटर। अब यो यसो हालेर खानु पर्यो, कस्तो हुँदो रहेछ होइन। यो फर्स्ट टाइम खान आँटेको हामी चाहिँ, अमिलो हुन्छ अरे होइन। मैले चाहिँ फर्स्ट टाइम खान आँटेको यसरी सुकाएर। आम्मा, यो उसिनेको भएर कत्रो कत्रो पड्केको हौ। सो है, यहाँ चाहिँ अब मैले मासुमा मसलाहरू पनि सबै हालिसकेँ है। टमाटर मसला सबै हालिसकेँ, एकैचोटि सबै पिसिदियो क्या मिक्सरमा। अनि यहाँ चाहिँ अब निङ्गुरे पखाल्नुपर्ने हुन्छ है। अनि त्यसपछि यहाँ घोङ्गी पनि मम्मीले काटिसक्नुभयो है। यति खाने अहिले हामी। अनि अलिकति राख्नुभएको छैन मम्मी, अलिकति राख्नुभएको छ। यहाँ चाहिँ निङ्गुरे नि हालिसकेँ है। अनि त्यसपछि यहाँ चाहिँ अब घोङ्गीको लागि मसला बनिँदैछ। घोङ्गी घोङ्गी। यो चाहिँ मैले अघि किनेको मिक्सरमा पिसेको, एकैचोटि दुइटैको लागि पिसिदिएको क्या। सो यहाँ चाहिँ मसला नि पाकिसकेर मैले चाहिँ यहाँ घोङ्गी पनि हालिसकेँ। अब यो घोङ्गीको मेन मसला भनेको चाहिँ नि आलास हो क्या, आलास। अब यो आलास पनि अहिले एकछिन हाल्नुपर्ने हुन्छ है माथिबाट। सो यहाँ घोङ्गीमा चाहिँ अघि आलास पनि हालेर मम्मीले चाहिँ यहाँ सुप पनि हालिसक्नुभयो है। अनि अब उम्लिँदैछ, यो उम्लिनु पर्ने हुन्छ है। अनि आज चाहिँ यस्तो पानी परिरहेछ है, अनि त्यही भएर अब अलिअलि जाडो जाडो पनि हुँदैछ। अनि अब सुप, तातो तातो सुप है, यस्तो पानी परेको बेलामा तातो तातो सुपसँग खानु कस्तो मजा आउँछ त होइन। अनि त्यही भएर सुप यति अलिक धेरै हाल्नु हो क्या मम्मीले चाहिँ, त्यही भएर सुपसँग खाने भनेर। जाडो जाडो भइरहेछ नि त। त्यो पानी पनि कति परेको हौ, एकछिन त रोकिनु।
आलु निकालेको मासु, आलु निकालेको मासु।
हजुर अँ निकालेको के हुन्छ
घरदेखि बाहिर निक्लिनु सक्ने अवस्था छैन।
अन्त। अनि अब यहाँ चाहिँ पप्पीको लागि, पप्पी बिल्लुको लागि माम होइन। अनि अब म चाहिँ अचार पिस्छु।
ननस्टप पानी परिरहेको छ। कति भइसक्यो पानी परेको पनि, कति दिन भइसक्यो।
कस्तो नरोकेको। अब म यहाँ अचार पिस्छु है। इस रेडी पनि पारिसकेँ यहाँ। सो यहाँ चाहिँ घोङ्गी पनि पाकिसक्यो है। अनि यहाँ अचार पनि मैले बनाइसकेँ, 10वटा अकबरेको, 10वटा अकबर खोर्सानीको अचार है यो चाहिँ होइन। अनि अब चाहिँ हामी खाना खाने, खाना खाने, खाना खाने। सो यहाँ चाहिँ मैले खाना पनि पस्किसकेँ है। अब चाहिँ हामी खाना खाने।
बोक्रा नखाने।
बोक्रा तपाईँले खान्छु भनेर राखिदिएको नि, मैले पिसिदिएको नि त्यो पनि।
यो मेरो होला नि त।
यो मेरो हो, त्यो तपाईँको। अब चाहिँ हामी खाना खाने।
उठ्छ।
तिमीहरूलाई माम दिइसकेको होइन, उता माम खाँदैछ र पनि आज चाहिँ तिमीहरूलाई अहिले माम खाइसकेको होइन। कस्तो भयो माम तरकारीहरू? कस्तो भयो तरकारीहरू? घोङ्गी कस्तो भयो स्पेसल्ली?
मिठो छ, घोङ्गी नमिठो हुन्छ।
त्यो नि खेतको घोङ्गी होइन,
झोल चाहिँ अलिक तल झोल छ।
झोल छ त। अनि 10वटा अकबरे खोर्सानी पिसेको कस्तो हुन्छ र? बसो। हामी त प्योर भेजिटेरियन भइसकेको होइन मम्मी?
त्यो खोल राख्नलाई ल्याउनु पर्ने।
के हो यो पारा? यहाँ म चाहिँ यहाँ माम खाँदैछु, ऊ चाहिँ आएर के हो? हँ? आयो। हँ? यहाँ होला। भयो, जान हौ। ए! कति कति लाग्यो। आयो। आयो। खानु पनि चल्चले दिँदैनौ। उचा। सब्जी मासु र निङ्गुरे चाहिँ यति उब्रियो है। अनि यहाँ मम्मीले चाहिँ खाइ नसक्नु भएर यहाँ अचारमा हालेर छोडिराख्नु भएको छ है। अनि त्यसपछि घोङ्गी चाहिँ मासुले गर्दा दिक्क भएर यो खाइएन क्या घोङ्गी नै हतपते। आज जुठाडा गर्नुपर्ने हुन्छ मैले होइन। सो है हामीले चाहिँ खानासाना खाइसकेर अनि यहाँनिर रेस्ट पनि गऱ्यौँ है। अनि त्यसपछि अहिले चाहिँ अब मम्मीले चाहिँ यहाँ बारीबाट अब ल के हो फेरि, के हो पारा?
अर्को त पस्नु पाएँ दिन्छ।
बारीमा क्या यो टिप्नु भएको यो पटुवा होइन। अनि त्यसपछि यो चाहिँ हाम्रै बारीमा फलेको अनार है, कत्रो छ यहाँ देख्न सक्नुहुन्छ है, कत्रो।
एउटा मात्रै, अरू छैन?
छ नि, कति छ नि, अब पाकेको छैन राम्ररी। यो त हुन्छ होला खानु भनेर ल्याएको। कति छ नि।
अब यो खाने हामी। सो है, यो चाहिँ देख्न सक्नुहुन्छ है, अनार मम्मीले चाहिँ केलाइ सक्नुभयो है। अब यो चाहिँ हामी खाने। सो है, अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ, रात पनि पर्नु आँट्यो, घाम डुबिसक्यो है। अनि मैले चाहिँ अहिले यहाँ घोङ्गी पकाएको है अहिले बेलुकाको लागि। अब खाना अघि खाएको त्यत्रो कति खाइसक्यौँ होइन, अनि चटपटेहरू पनि बनाएर खायौँ। अनि त्यसपछि यो अहिले चाहिँ सब तरकारी मात्रै बनाएर घोङ्गी चाहिँ सुप नहालेको होइन। अनि यो यति चाहिँ अब अहिले यहाँ आमा छोरी खाने, अनि त्यसपछि अलिकति चाहिँ राखिदिएको छु मेन्जिलाको लागि, आउँछु भन्दै थियो, त्यो पनि घोङ्गी खानु होइन। त्यति दुःख गरेर मेहनत गरेर खोजेको खान्छु नि गर्दै थियो। तातो तातो छ है, भर्खरै बनाएको।
यो चाहिँ दुईवटा बटुको किन खाली भन्दा कसले धेर खाने यहाँनिर हाल्ने क्या, आफ्नो आफ्नो खाएको खोल है यहाँ।
आम्मामामा,
लु कसले धेर खाने?
तातो न तातो होला कि
छैन छैन हौ,
अथा।
म जितिहालेँ क्या।
सुरुमा बच्चाहरू
म दुईवटा भेटाइ छुइनँ, भेटाएको छुइनँ।
बच्चाले गर्दा डिस्टर्ब गर्छ क्या। मिठो भएको रहेछ नि।
क्याल्सियम पाउँछ रहेछ मधेसी पकाउ। मेरो कतिवटा भइसक्यो? छवटा।
हामीले चाहिँ खाइ पनि सक्यौँ है। यो मैले खाएको, यो मम्मीले खानुभएको होइन। अनि मम भर्सेस डटर गरेको त भरे त मम्मीले त खाँदै खाँदै राख्नु भएको रहेछ। मम्मीको पो गरौँ क्या, मेरो त फ्यासै हल्का।
आमा भनेको आमै हो नि त, छोरी भनेको छोरी। ओ यहाँ आइसक्यो घोङ्गी
कहाँ आइसक्यो?
अगार। बिहान पनि यति खाएको, अहिले पनि यति खाएको।
म त कति खुसी भएको, मैले जितेँ, अलिक धेरै खाएछु आज भनेर भनेको त भए त मम्मीले चाहिँ कति धेरै खाएको जस्तो लाग्थ्यो आज भनेर लास्टमा छैन रहेछ। ए खुट्टै निदायो हौ खाँदा खाँदा। हामीले घोङ्गी खाइसक्यौँ अनि चाहिँ आइपुग्यो है ठ्याक्कै। अँ अब सक्यो दाइ यहाँ हेर। यी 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 यहाँ आइज र तँलाई चाहिँ जगाटेर भातल भुतल पार्छु। कस्तो छ एन्जिला मैले बनाएको घोङ्गी?
मिठो छ, पिरो धेरै छ।
पिरो अरे, पिरो लाग्यो पनि तपाईँलाई? कस्तो छ नुमा?
घोङ्गी त फेरि पिरो नभइकन मिठो हुँदैन
पिरो छ है।
त्यही त, मुख यो ओठ नपोलिकन मिठै मजै आउँदैन क्या, घोङ्गी खाएको मजै आउँदैन।
नि त, यस्तो पोलाउँछ ओठ।
के अरे, अस्ति चाहिँ खाएन घोगी, अहिले खाँदैछ त फेरि।
होइन, त्यो खोलाको त सफा चाहिँ हुन्छ, तर अलिक गनाउँछ नि जति मसला हाले।
खोलाको भन्दा
यो चाहिँ फेरि फोहोरी तर मिठो हुन्छ हौ, यही फेरि फोहोरी भएर होला क्या, यो गनाउँदैन नि त। तर कति सफा गर्ने आमामा, त्यत्रो बोरामा घोट्दा घोट्दा गरेर उसिनेर
कस्तो
घोट्दा घोट्दा।
फ्यालेको।
ल्याउँथ्यो त नि, भूत लाग्छ त्यो।
नुन बेसार यति हालेर उसिन्दा उसिन्दा गरेर उमालेर फालेर सफा गर्दा गर्दा गरेर काटेर कति बेर सुहाएको, फेरि ढुट्टिने गरी कति त बचाइ।